जसरी हुन्छ मैले फेला पारेमा मलाई यो सम्पर्कमा आइदिएदेखि केही सन्तोक हुन्थ्यो भन्ने मैले।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 9 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न उहाँ बुवा यतिखेर धादिङबाट मलाई भेट्न आउनु भएको छ। बुवा नमस्कार। बुवाको शुभ नाम?
मेरो नाम शुभ नाम जङ्गबहादुर परियार हो।
जङ्गबहादुर परियार।
हजुर।
छोराको नाम के थियो बुवा?
बलबहादुर।
बलबहादुर परियार।
हजुर।
हराएको 9 वर्ष हुन थाल्यो।
थाल्यो।
कहाँदेखि हराउनु भएको उहाँ?
ऊ हराएको भूकम्प जानुभन्दा पहिलेको 3 वर्षभन्दा अगाडि हरा त्यो फुनसुन सम्पर्कमा थियो। त्यहाँबाट भूकम्प गएपछि
भूकम्प।
त्यो बेलामा फेरि मलाई आफै बिमारी थियो र म अस्पतालमा थिएँ। हुँदाखेरिमा अनि भोलि छ अपरेसन हुन्छ आज जस्तो फोन गरेको थियो, म ठेगाना दिन्छु भनेर भने दिएन। नदिएपछि म त्यहाँबाट त्यतिको कुरोबाट त्यहाँबाट पछि फेरि फोन गर्दाखेरि उसको मोबाइल होइन चाहिँ अर्को साथीको मोबाइलबाट फोन गरेको रहेछ उसले। उसले उठायो, तिम्रो छोरो यहाँ छैन। अनि उसको आधा सामान बेचेर आधा सामान लिएर बालबच्चा लिएर गयो। यहाँबाट घर जान्छु भनेर गएको थियो। अहिले कहाँ घर गएको छ गएको छैन हामीलाई थाहा छैन।
धादिङ कुन ठाउँ हजुरको?
मैदी।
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 हजुरको श्रीमतीको नाम के हो?
मेरो श्रीमतीको नाम मिठु परिवार।
केही भन्न चाहनुहुन्छ छोरा यदि कतै भएको भए छोरालाई केही भन्नुहुन्छ?
मैले अब भन्न चाहने त के भनेदेखि कहीँ छ भनेदेखि नभएको त के थाहा हुन्छ र, भए भएदेखि थाहा भयो भनेदेखि मैले यसरी किन आउनु पर्थ्यो र, अब छ भनेदेखि घर आइदिए।
आइदेऊ घर।
अनि बस्ने ठाउँ कहाँ हो, मलाई ठेगाना दिए, लिन आउँथेँ।
लिन आउँथेँ।
अहिले यो थाहा नभएर मैले यस्तै अनि मैले एकदमै तुलबुलाएर मैले रातिको निद्रा पनि छैन, दिनको भोक पनि छैन, मैले यस्तै भएर म बस्नु परेको छ। दुई दुई फेर अपरेसन भइसक्यो मेरो, फेरि हुनेवाला छ। अनि उसको दिन चलेर आफ्नो रोगले गर्दाखेरि म यो अवस्थामा पुगिसकेको छु। जसरी हुन्छ मैले फेला पारेमा मलाई यो सम्पर्कमा आइदिएदेखि केही सन्तोक हुन्थ्यो भन्ने मैले भन्न चाहेँ।
को हुनुहुन्छ उहाँ हजुरको?
मेरो भदै।
भदा। नमस्कार है। हजुरको शुभ नाम?
मेरो नाम विष्णु परियार।
हजुरको दाइ कि भाइ?
दाइ पर्नुहुन्छ।
केही भन्नुहुन्छ दाइलाई?
दाइलाई अब धेरै नै भयो हराएको होइन। अनि उहाँहरूले भेनाजुहरूले मैले एकचोटि भनेको थिएँ तपाईँको त म हेरिरहेको छु नि त बेला बेलामा। अनि त्यसपछि एकचोटि त्यहाँ जाउँ, त्यहाँ दाइबाट एकचोटि भेटौँ, अनि त्यसपछि केही न केही हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। धेरै हेर्छु मैले तपाईँहरूको। अनि त्यही भएर मैले उहाँलाई पहिल्यै नै भने म टाइम मिलाउँछु अनि म लिएर जान्छु भनेर भनिरहेको थिएँ। मैले कल पनि गरेको थिएँ उहाँहरूलाई। यहाँ तपाईँ एकचोटि काठमाडौँ नै आउनुभएको थियो है, त्यो टाइममा कल गरेको थिएँ, तपाईँ केमा हुनुहुँदो रहेछ त्यो कार्यक्रमतिर। अनि हुँ भयो हुँ सजिलो हुन्थ्यो भनेर एकचोटि भेट्न लागेको थिएँ, तर त्यहाँ कार्यक्रममा अब तपाईँ अलि बिजी हुनुहुँदो रहेछ। अनि त्यसपछि चित्त नै गएर भेटौँ न त भनेर मैले अनि उहाँहरूलाई लिएर आएको।
हस् ल, thank you. तपाईँलाई पनि एकदमै धन्यवाद, बुवालाई लिएर आइदिनु हो। आशा गरौँ तपाईँको एउटा प्रयासले कतै फेला पर्न सक्नुहुन्छ नि त होइन। म आग्रह गर्न चाहन्छु यदि कोही हुनुहुन्छ भने परिवारबाट टाढा नभइदिनुहोस्। बुवा आफैमा बिरामी हुनुहुँदो रहेछ। बुवा तपाईँको चिन्ताले प्रत्येक दिन पीडामा हुनुहुन्छ। परिवारभन्दा ठुलो सम्पत्ति यो दुनियाँमा केही पनि होइन। म बिन्ती गर्छु जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा हुनुहुन्छ पक्कै पनि आफूलाई जन्म दिने बुवालाई त चिन्नुहुन्छ नै। जहाँ भइदिए पनि आउन। कसैले देखि हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म सबैले पुऱ्याइदिनु होला। म बुझ्छु बुवा, फोटोहरू दिनुभयो, हस् thank you. हजुरलाई पनि धन्यवाद। म खोज्छु, हजुर नआत्तिनुहोस् है त। म यो खबर सबैतिर पुऱ्याउँछु।
अनि मैले भन्न आँटेको कुरा फेरि अब मेरो श्रीमतीको उसो आमाको नम्बर, दाइको नम्बर दिनु पनि पर्ने हो।
चाहियो भने म पछि यहाँ राख्छु, हजुरलाई म भनिदिन्छु, चिन्ता नलिनुहोस्। यो सबै मेरो जिम्मा। तपाईँ आजदेखि आरामले बस्ने, सबै खोज्ने जिम्मा मेरो है त। हस्, यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।